आज विजयदशमीको दिन हजुरलाई यो अहिलेको अवस्थामा आज 2082 को विजयदशमीको टिका लगाउनु भएको छ, यसमा तपाईँको केही भनाइहरू के गर्नुपर्छ भन्नुहोस्।
यो मेरो विचारमा यो अहिलेको जुन आन्दोलन छ, विद्रोह छ, यस्तो विद्रोह पहिले पहिले पनि भएको थियो। 7 सालमा पनि जेनजी नाम, जेनजी नभनेको मात्रै हो, तर ती सबै नै के थिए भनेदेखि युवाहरू थिए। त्यस्तै माओवादी आन्दोलनको बेलामा पनि तिनीहरू सबै नै जेनजी, अहिले जेनजी भनिएका युवाहरू नै थिए। स्कुल छोडेर गएका कोही थिए, कोही के थिए होइन, कोही राइफल भुत्याएर गएका थिए त्यो आन्दोलनमा भनेदेखि ती जेनजी नाम गरेका युवाहरू नै थिए। र अहिले पनि त्यहाँ जेनजी भनेको मात्रै हो, त्यो युवाहरू नै छन् त्यहाँ। जेनजी पनि छन्, जेनजी भन्दा
भनेपछि जेनजी भन्नुको अर्थ नव युवा भन्ने बुझ्नुभयो हजुरले।
जेनजी भन्नाले नवयुवा भन्ने बुझ्नुपर्छ। र नवयुवामा तिनीहरूमा जुन एउटा विचारको आधारमा नवयुवाहरूमा पनि जेनजीको जस्तो साहस छ र जेनजीहरूमा पनि नवयुवाहरूको जस्तो सोच विचार छ। र यस किसिमबाट अब चाहिँ यो हेरेर बुझेर है, जेनजीहरूले के चाहेका रहेछन् भनेर सरकारले पनि युवाहरूले के चाहेका रहेछन् भनेर बुझेर एउटा आफ्नो पोलिसी निर्धारण गर्नुपर्छ।
मलाई
र अग्रगामी, यो अग्रगामी आन्दोलन हो। यो अग्रगामी भन्नाले पछिल्लोलाई जहिले पनि के हुन्छ भने वर्ग सङ्घर्ष, मार्क्सले चाहिँ त आर्थिक रूपमा वर्ग सङ्घर्ष गरेका थिए भने यो पनि एक किसिमको उमेरको आधारमा भएको वर्ग सङ्घर्ष हो र त्यो कामको आधारमा भएको वर्ग सङ्घर्ष हो। पुरानो पुस्ताले गरेका कामहरू नयाँ पुस्तालाई त्यति सन्तोषजनक हुँदैन र सबै पुस्तालाई यो बालबालिका पुस्तालाई, युवा पुस्तालाई, नवयुवा पुस्तालाई, सबै पुस्तालाई काम लाग्ने गरी होइन, काम लाग्ने गरी देशले पनि पोलिसी निर्धारण, नीति निर्धारण गर्नुपर्छ भन्ने कुराको चाहिँ यसले सङ्केत दिएको छ।
परिष्कृत गर्ने पऱ्यो।
र अब पुरानै कुरामा मात्रै बसिरहेर हुँदैन, पुरानोलाई आधार मानेर पुरानोबाट शिक्षा लिएर नयाँले चाहिँ देश समाज हाँक्नुपर्छ भन्ने कुराको चाहिँ सङ्केत गरेको बुझिन्छ यो आन्दोलनले। ल भन्दै म
अनि आन्दोलनले र अनि अहिले विजयदशमीमा तपाईँले यसलाई कसरी चाहिँ समय?
ए विजयादशमी भन्नाले चाहिँ के भन्नु होला भनेदेखि यो आफ्नो यहाँ इतिहासको हेर्ने हो भने यहाँ धेरै कुराको छ इतिहास है। यहाँ अब मङ्गोलियनहरूले चाहिँ विजयादशमीलाई अर्कै अर्थमा लिएका छन् र जे होस् अब हाम्रा पुर्खाहरूले विजय प्राप्त हरेक पक्षमा आफ्नो उद्देश्य सफल पार्नको लागि विजय प्राप्त गर्दै आएको दिन। र विजय यस्तो पनि छ है, आध्यात्मिक रूपले हेर्दाखेरि, हाम्रो मानवीय रूपले हेर्दाखेरि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी 10वटा शत्रुहरू छन्। यी शत्रुहरूप्रति पनि हामीले विजय प्राप्त गर्नुपर्छ है। भनेको छ नि, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम। अहिले पनि जेनजीहरूको आन्दोलनमा त्यही भएको छ। अलिकति उनीहरूले पुराना कामहरूका पढाहरूले उनीहरूमा क्रोध आयो है, यिनीहरूका काम शैलीप्रति क्रोध आयो, क्रोधबाट उनीहरू के भए, सम्मोहित भए, मोह भए है। क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति विभ्रम, सम्मोहबाट मानिसको स्मृति विभ्रम हुन्छ अरे है। स्मृति भ्रमसात् बुद्धिनाश, स्मृति भ्रंश भएपछि के हुन्छ, बुद्धिनाश हुन्छ भनेको छ है। अलिकति त्यसको सङ्केत पनि त्यहाँ देखिन्छ क्या है। त्यहाँ यसको विद्रोह ध्वंसहरूलाई हेर्दाखेरि अलिकति त्यहाँ बुद्धिनाश पनि भएको छ त्यहाँ।
अघि तपाईँले भन्नुभयो सर, यो ढुङ्गे युगदेखि क्रमिक रूपमा विकास हुँदाखेरि नयाँ पुस्ताले पुरानो ले गरेका कुराहरूलाई सम्मान गर्दै अगाडि बढ्नुपर्छ भन्नुभएको थियो नि, त्यसलाई अलिकति प्रस्ट्याउनु।
अब यो युग त परिवर्तनशील छ, समाज परिवर्तनशील छ र पहिलेको सबै कुरालाई अनुसरण मात्रै गरेर पनि मिल्दैन।
हजुर हजुर।
पुरानो कुरा भन्दैमा सबै सही पनि हुँदैन है। त्यस कारणले त्यसलाई परिमार्जन गर्दै जसरी अब पहिले ढुङ्गे युगबाट कृषि युग आयो, कृषि युगबाट के आयो, कृषि युगबाट एउटा त्यस बेलाको सामन्ती युग पनि आयो। सामन्त भन्नाले त्यस नराम्रो थिएन, त्यो सामन्त युग पनि राम्रो थियो, तर के भने त्यसबाट आए भएका विकृतिहरूले गर्दाखेरि चाहिँ त्यो नराम्रो भन्नु परेको होइन। र त्यहाँबाट सामन्त युग आयो, पुँजीवादी युग आयो। अब पुँजीवादमा अब जब बाफी इन्जिनको आविष्कार भयो नि होइन, त्यहाँबाट त पुँजीवाद आयो। पुँजीवादले चाहिँ अहिले अलिकति त्यहाँ समाजवादप्रति पुँजीपतिहरूलाई पनि समाजवादप्रति उन्मुख गराउन पर्ने, उन्मुख गराउने वातावरण यो जेनजीहरूले सिर्जना गरेका छन् भन्ने कुरा मलाई लागेको छ। किनभने पुँजी केही पनि होइन है, र त्यो पुँजी समाजको लागि हुनुपर्छ भनेर एउटा सङ्केत गरेका जस्ता बुझिन्छ यसमा।
भनेपछि जेनजीलाई अहिले तपाईँले चाहिँ भन्दा जेनजी भने पनि नवयुवा नै भन्न खोज्नुभयो।
जेनजी भनेको नवयुवा हो नि त्यो त। जेनजी भनेको त हामीलाई यो जस्तै के थियो भनेदेखि बाल्यकाल, पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था, किशोरावस्था, यहाँ किशोरावस्थादेखिको छ नि त।
प्रविधिसँग यो उमेरमा
यहाँ यो बाल्यावस्थालाई प्रभाव पारेको छ यसले। किशोरावस्थाका छन् त्यहाँ किशोर युवा जेनजी नाम गरेका 13 वर्षदेखि 18 वर्षसम्म, 28 वर्षसम्मका बालबालिकाहरू छन्। त्यति मात्रै छैन, त्यहाँ त सबैलाई प्रभाव पारेको छ यसले। त्यो एउटै पुस्ताले मात्रै गरेको छैन यो कुरा। यो भनाइ मात्रै जेनजी जेनजी भनेको सबै पुस्ताले। अब मानिसको मन चाहिँ, मानिसको युवा के भनेदेखि वृद्धहरूको मन पनि त्यो युवा जेनजीहरूको कामप्रति अलिक बेला बेलामा समर्थन गरेको छ यसले। किनभनेदेखि यस्तो खतरा, यस्तो व्यवस्था भयो भने, नराम्रो व्यवस्था भयो भने यस्तो किसिमको विद्रोह सहनुपर्छ भनेर होसियार दिएको छ भन्ने कुरा चाहिँ भनेर वृद्धहरूले पनि त्यसलाई साथ दिएका छन्।
अघि कुरा गर्दै हुनुहुन्थ्यो, यसमा तपाईँको यसलाई निष्कर्ष गरिदिनुहोस् न त अब यसमा।
यसमा निष्कर्ष त यो छ, यो विद्रोह भनेको त क्रान्ति सङ्घर्ष विद्रोह भनेको त पहिलेदेखि हुँदै आएको हो र नवयुवाहरूले नै गर्दै आएका हुन्।
भने प्रत्येक प्रत्येक कालमा कालखण्डमा।
प्रत्येक कालमा उनीहरूले नै गर्दै आएका हुन्, यो इतिहासले सिद्ध गरेको छ। र एउटा अहिले शोधकर्ताहरूले, विश्वका विभिन्न शोधकर्ताहरूले, दार्शनिकहरूले त्यस उमेरलाई वृद्ध जेनजी भने तापनि त्यो जेनजी अवस्था भनेको नै युवा अवस्था हो। त्यो युवावस्थाले ल्याएका परिवर्तन व्यक्त गरेका भावनाहरू हुन् र
भनेपछि यसरी परिवर्तन युगअनुसार परिवर्तन युवाहरूले गरिरहेका छन्।
गरिरहेका छन्। युगअनुसार परिवर्तन युवाहरूले नै गरिरहेका छन्। र अब यो विजया दशमीले अथवा दसैँले पनि के गरोस् भनेदेखि
जेनजी भन्नुभन्दा
जेनजी भन्नुभन्दा त्यसलाई जेनजी भन्नाले त्यो उमेर मात्रै, त्यो अहिलेको विज्ञान प्रविधिहरू संसार अनलाइन मात्रै गर्ने भनेर व्याख्या गरेका छन्। तर त्यो मात्रै होइन, त्यहाँ विभिन्न पक्षका त्यो नजान्ने पनि व्यक्तिहरू छन्, तिनीहरू पनि त युवामा हुन्छन् नि है, युवा जेनजी हुन्छन्। त्यस कारणले जेनजी भन्नुभन्दा त्यसलाई चाहिँ युवा भन्नु धेरै राम्रो हुन्छ र भनेर यसले चाहिँ विजया दशमीले, यो दसैँले त्यसप्रति चाहिँ त्यो अहिले युवाहरूले गरेका कामहरू, युवाहरूले गरेका सोचाइहरूलाई
हुन्छ। हस्, युवाहरूले परिवर्तनलाई थप परिष्कृत गर्न।
परिष्कृत गर्दै अग्रगामी देशलाई, समाज र देशलाई अग्रगामी अग्रसर बनाउन् भन्ने चाहन्छु म।
हस्, धन्यवाद। यो सोसियल मिडियामा राखौँ।
हुन्छ, हुन्छ।